उहाँ चाहिँ घरमा अहिले राति भएको छ नि, उहाँलाई खानै दिएनन् अरे। उहाँलाई बुहारीले खाना नदिएकोले यहाँ मलाई खाना दिइन बुहारीले, म भोकै छु बिहानदेखि भन्दै आउनुभयो अहिले राति। अनि मैले बनाएर खुवाउँदैछु खाना। अहिले पस्किने हामीहरूलाई पनि बनाएको थियो, उसलाई त थिएन, फेरि उसलाई पनि पकाएँ। पकाएर अनि साँझमा आएको पाहुना हो, खानुहोस् भनेर दिइरहेछु। अगाएर आनन्दले सुत्नुहोस् न। यस्ता बुढाबुढीको माया गर्नुपर्छ सबैजनाले, धेरै माया गर्नुपर्छ। मिठो मिठो
चौपाटो हामी सबैले भन्ने गर्छौँ र हाम्रो चाहना पनि हो, संसारभरि कुनै पनि बालबालिका
कस्तो छ? मिठो छ कि छैन? मिठो छ? मिठो छ? बुहारीले खाना दिँदैन?
उनीहरूको जीवन
बुहारीले खाना दिँदैन? दिइन।
संसारभरिकै बालबालिकाहरू लाग्दा लाग्दा
भोक लाग्यो? भोक लाग्यो? भोक लाग्यो। बोली पनि त्यति छैन। बुहारीको छोरो त बाठो छ नि, के गर्नु, बुहारीका कुरा सुन्छन् छोराले पनि।
समग्र सामाजिक समृद्धिको
यस्तो दुःख हो, हेर्नुहोस् त कस्तो कत्रो कत्रो गाँस लाएर खानुहुन्छ भोकले।
यसका लागि राज्यले सोच्नुपर्छ, काम गर्नुपर्छ। तर 2-4 महिनामा फेरि रहने हाम्रा सरकारहरूले त्यतातिर सोच्न भ्याएका होलान् कि नहोलान्, खै मलाई त शङ्कै लाग्छ।
हेर्नुहोस् यहाँ
इलोन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना निकट भविष्यमा चीन र भारत विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन्।
कत्रो कत्रो गाँस लाएर खाइराख्नु छ भोकले।
हाम्रो देश नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट माननीय सम्पूर्ण उपस्थित महानुभाव तपाईँको ध्यान आकर्षण गर्दछु।
जम्मैजनाले यस्ता आमाहरूलाई माया गरिदिनुहोस्। आफ्नो आमा त लाटो भए पनि बाठो भए पनि आफ्नी आमा हो। जम्मै बाठाले पनि उसै गरी जन्म दिएको हुन्छ, लाटाले पनि उसै गरी जन्म दिएको हुन्छ।
हामी सबैले एक दिन मरेर जानुपर्दछ, तर मरेर जानुभन्दा हामी आजका बालबालिकाहरू आउने पुस्ताका लागि कस्तो नेपालको निर्माण गरेर मर्दैछौँ त?
बाठाले बरु धेरै डाक्टरहरूको जाँचहरू पाएको हुन्छ, लाटाले त जे पर्छ त्यही खपेको हुन्छ।
अस्त व्यस्त दुष्ट पहाडी दाताको सुख शान्त समृद्ध नेपाल।
माया गरिदिनुहोस् है सबैजनाले। पुरै भिडियो हेरेर सबैजनाले उहाँलाई माया गर्नुहोस् है साथी।
मलाई थाहा छ यो प्रश्नको उत्तर सबै महानुभावहरूले भन्नुहुन्छ, तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त? हामी बालबालिकाहरूले पाठ पढिरहेका छौँ, हामीलाई निराश बनाउनु।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् है साथी।
मैले कतै पढेको छैन, कक्षा 1मा भर्ना हुँदा 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन्, तर 10 वर्षपछि एसएलसीको परीक्षा दिँदा जम्मा 5 लाख विद्यार्थीहरू हुन्छन्।
उहाँलाई भोकै आउनुभएको रहेछ,
बिचमा नै कहाँ गए त ती 10 लाख विद्यार्थीहरू?
भोकले धेरै भोकाइराख्नु भएको छ। उहाँले साह्रै दुःख पाउनुभएको छ। छोराबुहारीले हेर्नुहुन्न।
खुद के पैसे तो कमाती हो ना,
उहाँको चाहिँ श्रीमान पनि बित्नुभयो। भोकले मरे भन्दै अहिले राति आइपुग्नु भएको छ। मैले अहिले खाना बनाएर यहीँ खुवाइराखेको छु।
10-12 हजार मेरे लिए कुछ भी नहीं है
अब दुःख पाएको मान्छेलाई त
समझ में आई? देखो मेरा ना बहुत ज्यादा टाइम
के नै गर्न सकिँदो रहेछ र। नागरिकता पनि छैन उहाँको, घर पनि छैन।
मैम, आप लोग इतने सारे पैसे क्यों? 70,000 रुपए
अब छोरा बुहारीको त घर छ नि, छोरा बुहारीले बस्न दिँदैनन् घरमा।
सारे के सारे रख लो, आप चुपचाप मुझे मटर पैक कर दो।
एकदमै दुःख पाउनु भएको छ उहाँले।
मैं सही करती हूँ मटर, आप लोग
यसरी अहिले मैले दिएँ खाना, यहाँ खानुभएको छ। अब भोलि आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, आइपुग्नु भयो भने त खानुहुन्छ।
पैसे खत्म हो गए? पापा से इतने पैसे मांगे थे क्या? अगली बार से ज्यादा लेकर आना, ठीक है?
कति दुःख उहाँलाई।
मैं बोल दूंगी पापा को, या अपने सैलरी में से थोड़ा दे दूंगी ताकि तुम्हारा गुजारा हो जाए।
हाँस्दै हुनुहुन्छ मेरो मुख देखेर। मैले खाना दिएको छु नि त, उहाँ खुसी हुनुभएको छ अहिले।
अरे मैडम आप
भोकले मरे भन्दै आइपुग्नु भयो। यहाँ हाम्रो घरदेखि अलिक पर छ उहाँको घर।